साइमन यता हेर। ओह रिस उठेको। आमामामामामा, कृष्ण त अचेलको कृष्ण त बौला जस्तो छ नि त, बौला जस्तो। हेर ल, कृष्ण मन्दिरको भिड चाहिँ यही हो है। लड त साइकल त, उठ ल, उठ, आफै उठ्नुपर्छ ल। कसरी कट्ने हो भन्ने कुरा एकदम यहाँ माथि माथिबाट पनि हेरिराखेका छन् होइन। Morning everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड अनि फाइन छु। आज चाहिँ कृष्ण जन्माष्टमीको दिन रहेको छ। आजको दिन एकदम विशेष नै रहेको छ। अनि आज सटरडेको दिन पनि रहेको छ, आज बिदाको दिन होइन। अनि मेरो छोरालाई चाहिँ मैले यहाँ ग्राउन्डमा यहाँ के अरे खेलाउन ल्याएको छु। अनि त्यही हो आजको भ्लग चाहिँ। आज मेरो सागर भाइको छोरालाई चाहिँ कृष्ण बनाइदिनको लागिरहेको छौँ हामीले। अनि त्यही सम्बन्धी रहनेछ। अनि यसपालि चाहिँ मैले मेरो आफ्नो छोरालाई चाहिँ अब कृष्ण नबनाइदिने जस्तो कुरा भइरहेको छ, किनकि अब अलिकति धेरै ठुलो भइसक्यो नि त अहिले। अनि त्यही भएर चाहिँ अब ठुलो भइसक्यो। अनि अब पोहोरको कपडा चाहिँ छ, त्यही कस्तो लाग्छ भने अब सानो सानो बच्चाहरूलाई चाहिँ कृष्णको चाहिँ कपडा लगाइँदाखेरि अलिकति क्युट देखिन्छ जस्तो लाग्छ क्या। किनकि अब दहीहरू खाँदिनँ, अब यताउति गर्दाखेरि अलिकति नजाने जस्तो गरेर खाने होइन, अलिकति त्यस्तो भयो भने चाहिँ अलिक क्युट जस्तो लाग्छ। अब मेरो छोरा चाहिँ अलिकति ठुलो भइसक्यो नि त, त्यही भएर अनि अब दहीहरू भेट्यो भने पनि ल्याम ल्याम खाइदिन्छ होइन। त्यस्तो अलिकति रमाइलो खालको त्यो फिलिङ्स नै आउँदैन क्या त्यो अब हेरेर चाहिँ होइन। त्यही भएर चाहिँ मैले यसपालि अब सायद बनाइदिन्न होला कृष्ण चाहिँ। मेरो सागर भाइको छोरालाई चाहिँ बनाइदिनेछु भिडियो अन्तिम समय। अनि मैले चाहिँ मेरो छोरालाई यहाँनिर ग्राउन्डमा ल्याएको छु साइकल खेलाउनलाई चाहिँ। अनि मेरो छोरा पढ्ने स्कुल चाहिँ यही हो। अनि यहाँ गेटमा यस्तो गरिरहेछ कि यहाँनिर भित्र खेल्ने ठाउँ छ नि त यहाँ, त्यही भएर खेल्न जाने भनेर झगडा गरिराखेको छ। अब आज बिदा भएको कारणले चाहिँ यहाँ अब चाबी लगाएको छ, त्यही भएर अब खेल्न जाने त चान्सै छैन। मेरो छोरोले साइकल चाहिँ खतरा कुदाइदिन्छ क्या अहिले चाहिँ। पहिला पहिला कुदाउन आउँदैन थियो, भर्खर एक महिना जति मात्रै भयो कुदाउन आएको चाहिँ। ठोकेला नि नानी फेरि ड्याम्मै पारेर। अनि यहाँ ग्राउन्ड पनि यहाँ नजिकै छ, अनि स्कुल पनि यहाँ नजिकै छ। ल कुदाउ साइकल, ल कुदाउ। लड त साइकल त, उठ ल, उठ, आफै उठ्नुपर्छ ल। लडाएपछि त उठ्नु पनि पर्यो नि आफै, बङलङ्गै। आयो के गरी कुदाएको त्यसरी? स्पिड कुदाउनु हुँदैन नि, स्लो कुदाउनु पर्छ, स्लो बिस्तारै। यहाँ होला, यता यता निस्पन, यता उता खै एकछिन थाम है, एकछिन है। यहाँ यहाँ निस्पन, एकछिन क्या, एकछिन। फेरि अहिले म पिट्छु नि म फेरि। कस्तो राम्रो देखिन्छ खै। ल खतरा भयो ल ल सक सक कस्तो छ फेरि। त्यहाँ नचढ नानी, चढ्नु हुँदैन, झर। अहिले लड्यो भने नि, अहिले लड्यो भने के हुन्छ? के के गरेको त्यस्तो? ल हिँड बिस्तारै हिँड है, यताबाट हिँड है, फेरि गाडीले ड्याम्मै हानिदिन्छ फेरि। बिस्तारै हिँड, बिस्तारै बिस्तारै है। अब हामी चाहिँ घर जान लागिरहेको छौँ यहाँनिर रोडबाट। बिस्तारै हिँड है, बिस्तारै। त्यहाँबाट अहिले फेरि ड्याम्मै हान्छ फेरि गाडीले है। अगाडि हेर, अगाडि। साइमन लाटो पाटो हो कि के हो, हेर्दा पनि हेर्दैन। आज कृष्ण बनाइदिनु भनेको यस्तो छ पारा पुरै। bhadragold.com होइन कि निस्पन बन्ने त साइमन? यहाँनिर चाहिँ हाम्रो साइमन चाहिँ कृष्ण भइसकेको छ है फाइनली। यस्तो छ ताल, पुरै लत्रेर बसेछ कृष्ण चाहिँ। कस्तो देखिएछ ल। अब दहीहरू पनि खान्छ होला मेरो छोरो चाहिँ। यसपालि कृष्ण नबन्ने नानी तिमी? नबन्ने?
आया ल साइमन बजा त, कृष्ण भएपछि त बजाउनु पर्यो नि। हो हो अघि त्यही त है, राधा आएको थिएँ म त।
अहिले आउँछ।
अनेक रङ्ग गर्ने। ल कृष्णको यो पनि खुस्कियो, खोइ खोइ यस्तो गर ल। ए छोटा कृष्ण हे, छोटा कृष्ण हे, ये यहाँ बडा हे, बडका कृष्ण हे। खुस्किएको खुस्की छ कृष्णको।
उता
निस्पन के अरे साइमन यता हेर। ओह रिस उठेको आमामामामामा। कृष्ण त अचेलको कृष्ण त बौला जस्तो छ नि त, बौला जस्तो। आया अब हाम्रो निस्पन चाहिँ यसपालि कृष्ण नबन्ने रे। बन्ने नबन्ने ल बजाउ त, बजाउ कसरी, यसरी यसरी बजाउनु, फुक त, फुक नै यसरी यसरी बजाउनु क्या।
बजाउन यताबाट बजाउनु।
यता आइज साइमन पनि आइज, साइमन यहाँ बस्ने ल।
यो आँधे त हेर्दै हेर्दैन क्या।
कृष्ण आधे छ नि माको आधे। ल साइमनलाई यहाँ कृष्ण बनाइदिएर हामीले चाहिँ यहाँ दही खुवाउँदैछौँ, तर दहीलाई हेरेर बस्छ के हो खुवाइ यस्तो गाँठे।
यता हेर।
राम राम राम। हो अहिले चाहिँ जाग भयो है साइमन। अब चाहिँ पुरै तरिका थाहा भएछ के यसलाई, मुरली चोप्दै खाँदै ल चम्ची जस्तो लागेको जस्तो छ क्या यसलाई मुरली। आया
अब दुईपट्टिबाट चोक्रा।
ल दुईपट्टिबाटै ल।
अरे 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 साइमन।
ल यहाँ अर्को बहिनी पनि छ हाम्रो, यहाँ राधा बनेर बसेको चट्ट पाराले दुईजनाको आज कृष्ण र राधा बनाइदिएछौँ हामीले। यहाँ हेर्ने दर्शकहरू पनि छौँ है हामी फेरि। यहाँ सागर भाइ अनि यहाँ साइमनको मम्मी, यहाँ हजुरआमा, यहाँ अर्को डन, अनि यहाँ हाम्रो साली पनि छिन् यता, यहाँ मामाहरू। अनि ल
खतरा खाछ। चिसो छ।
साइमन ल
मलाई चाहिँ के भइरहेको?
निस्पनको आँखा त्यहीँ दहीमा छ। यो खानु हुँदैन, ज्वरो आएको छ नानीलाई है, भोलि पर्सि खानुपर्छ है तिमीले। कहाँ हिँडेको तिमी? कहाँ हिँडेको? कहाँ घुम्न?
मान्छेसँग।
कोसँग?
हामी चाहिँ अब साइमनको चाहिँ अब कृष्ण बनेको हेरिवरी अघि चाहिँ पानी परेको थियो, त्यही भएर अनि कृष्ण मन्दिर चाहिँ जाने प्लान थियो। पानी परेर एकदम तनाव भयो अनि अहिले चाहिँ ठ्याक्कै 4:30 भइसकेको छ। अनि हामी तयारी भएर कृष्ण मन्दिरतिर माइजू अनि म अनि बुढी अनि उता जाम चाहिँ डेन्जर रहेछ यो लगनखेलमा। हामी चाहिँ यहाँ मोमो खान आएको छौँ, भोक लागेर तनाव भएर। अनि यहाँ माइजू हुनुहुन्छ, यहाँ टक्क यहाँ खतरा बनाउँछ कि मोमो, त्यही भएर हामी मोमो खानै हो नि। अनि टक्क कृष्ण मन्दिरतिर चाहिँ जाने हो। हाम्रो निस्पनमा पुगिसक्यो खाने भनेर फेरि। खाऊ खाऊ ल निस्पन। हामी चाहिँ मोमो खाइवरी अब कृष्ण मन्दिरतिर चाहिँ हामी अब जान लाग्दैछौँ। अब नजिकै आइसक्यो, यहाँ यस्तो भिडभाड छ। अहिले पानी परेर चाहिँ हो अलिकति मान्छे खासै नभएको, नभए त लास्टै भिडभाड हुन्थ्यो। यसरी यहाँ टक्क माथि यसरी सजाएको रहेछ होइन। निस्पन कहाँ हिँडेको तिमी? डेन्जर छ, डेन्जर डेन्जर डेन्जर। कृष्ण मन्दिर पुग्न पनि गाह्रो हुने भयो क्या अब। यस्तो छ ताल, के गर्नु गाह्रो छ गाह्रो। यहाँ फस्यो क्या, यहाँ फस्यो के को जाम हो यस्तो? राम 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 राम। त फस्यो त कता हो? कहाँ फस्यो नानी? फाइनली यहाँ आइसक्यो है कृष्ण मन्दिर चाहिँ। तर यो रोडबाट अब कसरी कट्ने हो भन्ने कुरा एकदम यहाँ माथि माथिबाट पनि हेरिराखेका छन् होइन। अब उहाँ पुग्न चाहिँ कसरी हो थाहा छैन। मनिषा चाहिँ यतातिर फसिसकेको रहेछन् कुनातिर।
अब यहाँबाट जानलाई अलिकति गाह्रै छ होइन। जाऊँ, भिड त डेन्जर छ, डेन्जर भिड, डेन्जर। कसरी पुग्ने वहाँनिर अब कृष्ण मन्दिरमा? च्यापियो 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 च्यापियो। ल अब चाहिँ भित्र छिर्यो है, जे होस् छिर्यो छिर्यो छिर्यो। मनिषाले हेर्दै आएको हेर्ने हामीलाई। ल छिर्यो है छिर्यो। यहाँनिर अब यहाँ प्रवेशद्वार रहेको छ। अब आउन चाहिँ आइयो, अब जान चाहिँ कसरी हो थाहा छैन। ल यस्तो छ है माहौल यहाँको। अहिले चाहिँ कति बज्यो होला? 5 बजिसक्यो। 5 बजे पनि यस्तो भिड छ है यहाँनिर चाहिँ। डेन्जर भिड छ, डेन्जर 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 भिड। यो चाहिँ 5 बजेको भिड है, 5 बजेको, 5 होइन 5:30 भइसक्यो होला अहिलेसम्म। यहाँनिर अघि पानी परेर मात्रै हो, नभए त अझै कति भिड हुन्थ्यो होला यहाँ। यो चाहिँ पूजा गर्ने लाइन है, लाइन खतरा छ। अहिले 5:30 हुन लागिसक्यो, अझै पनि यहाँ लाइन बसिरहनु भएको छ है पूजा गर्नलाई। अनि यहाँ पूजा गर्नलाई त सपना जस्तै हो, गाह्रो छ पूजा गर्नलाई। कृष्ण मन्दिरको भिड चाहिँ यही हो है। अब यहाँ पूजा गर्न चाहिँ सम्भवै छैन होला जस्तो छ। एकदम भिड चाहिँ खतरा छ, खतरा। अहिले चाहिँ कति बज्यो होला? 5:30 भइसक्यो, 6 बज्न लागिसक्यो होला। अहिले यस्तो भिड छ, यहाँ पूजा गर्न चाहिँ सकिँदैन जस्तो छ। यहाँ रमाइलो त रमाइलै छ, तर अब टिकटक बनाउन, फोटो खिच्न चाहिँ अलिकति सम्भवै छैन जस्तो लाग्यो मलाई यहाँ। निष्पन कस्तो लाग्यो? पनि आउनुभएको। अब यहाँ केही गर्न नपाइरहेको छ, त्यही मान्छेको भिड हेर्ने बस्ने, त्योभन्दा अरू केही छैन। यहाँ निष्पन पनि यहाँ आज एकदमसँगले भिडमा फसेछ। अब मेरो बुढी टिकटक बनाउने भनेर एकदमसँगले दुनियाँभरको धसेर आएको, केही काम भएन यहाँ। अय्या ल हेर यता ल, कस्तो लाग्यो हेर, रमाइलो लाग्यो? ल जय जय कृष्ण भन त।
तपाईँको बहिनी भिडमा मगेर तपाईँको प्रतीक्षा गर्दै हुनुहुन्छ। श्री कृष्ण जन्माष्टमीको पावन शुभ पर्वमा सम्पूर्ण भक्तजनहरूलाई मङ्गल टोल सेवा सङ्घ हार्दिक स्वागत व्यक्त गर्दछ। जय श्री कृष्ण भगवानको, जय श्री कृष्ण भगवानको, जय श्री कृष्ण भगवानको।
ल अब त्यही हो, अब टिका मात्रै लाएर भयो भने चित्त बुझाउनु पर्ने अवस्था छ। अब हेर ल, कृष्ण मन्दिरमा चाहिँ हेरिवरी हामी चाहिँ फर्किसकेका छौँ। एकदम भिडभाड चाहिँ डेन्जर छ। अब त्यो पूजा गर्ने कहिले हो कहिले लाइन होइन, यहाँ अलिकति खुल्ला छ। अनि यहाँ हामी जाने क्रममा चाहिँ हाम्रो के अरे मनिषा चाहिँ साली चाहिँ हराएर अहिले भर्खर यहाँबाट मात्रै सँगै भएको के, भित्र पर पर हिँड्दै थियौँ, ठ्याक्कै हराइहालेर टेन्सन भइहाल्यो। तर अब जान चाहिँ रुमसम्म पुग्न सक्छिन्, त्यही भएर गाह्रो चाहिँ छैन। त्यही पनि अब उहाँ चाहिँ सँगै भइएन भन्ने कुरा हो। अनि यहाँ फेरि भिडभाड फेरि सुरु हुन लागिहाल्यो है। के भेट्यो, कसले दिएको नानीलाई?
ममुको साथीलाई भन्न न।
हाँ? ममुको साथी। यहाँनिर चाहिँ हाम्रो मिस चाहिँ यहीँनिर व्यापार गर्नुहुन्छ है बजारमा। अनि यो चाहिँ लगनखेलको बजार हो। टक्क पाराले हामी चाहिँ कृष्ण मन्दिरबाट आइसक्यौँ। यहाँ अहिले 6 बजेको माहौल चाहिँ यस्तो छ क्या यहाँनिर। अब दसैँ पनि लागिसक्यो, त्यही भएर एकदम भिडभाड छ। आज शनिबार पनि हो, त्यही भएर। के भेटेनौ?
त्यो झर्को सर्ट किन्नु।
हेर है हेर, कुन राम्रो लाग्छ त्यही किन्नु।
जस्तो जस्तो मन पर्छ यस्तो टी सर्ट।
एउटा यहाँ भेस्ट किन्न लागिरहेको छ मनिषाले चाहिँ, त्यही भएर अनि हेर्दैछिन् यहाँनिर। हामी चाहिँ अहिले रुममा आइसक्यौँ। अब त्यो कृष्ण मन्दिरमा चाहिँ लास्टै नै भिड रहेछ होइन। अब यो कृष्ण मन्दिरमा चाहिँ अब यो कृष्ण जन्माष्टमीको दिन अनि अब त्यस्तै अब कन्सर्टहरू भएको बेलामा चाहिँ लास्टै नै भिड हुन्छ। योभन्दा अगाडि चाहिँ म के अरे कुमार सागरको कन्सर्ट थियो होइन, त्यतिखेर जाँदाखेरि यस्तो भिड थियो नि त्यहाँ त मान्छेहरू त आज त के भिड भन्नु होइन, आजभन्दा चाहिँ धेरै नै त्रिपलै भिड थियो होला। अब मान्छेहरूको चप्पल चाहिँ के अरे यता हुत्याउने उता हुत्याउने गरेर त चप्पल तल झरेर त त्यो ए कति त्यो जुत्ता चप्पल जुत्ता नै झरे, त्यसरी चाहिँ मान्छेले किचिदिएर चाहिँ जुत्ता नै खुस्किएको छ क्या त्यहाँनिर चाहिँ। आज चाहिँ त्यस्तो खालको चाहिँ थिएन, तर भिड चाहिँ लास्टै भिड थियो। अब त्यो फोटो खिच्ने, टिकटक बनाउने, यताउति गर्न चाहिँ अब आज गएर कामै थिएन। कृष्ण जन्माष्टमीको दिन चाहिँ नगए पनि हुन्छ। अब अरू बेला गयो भने, अरू बेला शनिबार पारेर गयो भने चाहिँ यसो टिकटकहरू भिडियोहरू बनाउन ओर्न यताउति सबै कुरा रमाइलो हुन्छ। भन्दै म चाहिँ अब त्यही हो, आजको भिडियो चाहिँ म कस्तो लाग्यो के लाग्यो होइन, अब त्यही हो। अब आजको भिडियो म यतैतिर इन्ड गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। अहिलेको लागि।